नमस्कार, यो हो न्युज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। भारतले छिमेकी नीतिलाई प्राथमिकतामा राख्ने बताउँदै आएको छ, तर नेपाल भारतबीच सीमा नाकामा बेला बखत समस्या देखिने गरेको छ। हालै भारतले नेपालको पूर्वी नाकामा इन्धन बोकेका 73वटा ट्याङ्कर नेपाल प्रवेशमा रोक लगाएको छ। नयाँ सिस्टमका लागि भन्दै रोकिएका ट्याङ्कर 4 दिनदेखि भारत पश्चिम बङ्गाल राज्यको पानी ट्याङ्कीमा छन्। यही कारण पूर्वी जिल्लाहरूमा इन्धनको अभाव देखिएको छ। पेट्रोल पम्पहरू बन्द रहेका छन्। दुई देशका सरकारी अधिकारीहरूबीच छलफल भएको बताए पनि निष्कर्ष निस्कन सकेको छैन। अब आफ्टरनुन न्युजका हेडलाइन्स। भारतले पूर्वी नाकाबाट नेपाल भित्र नलागेका पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर रोक्यो। पूर्वी नेपाल 4 जिल्ला पेट्रोलियम पदार्थको अभाव। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री ओलीलाई निम्तो। बिहिबार प्रधानमन्त्री ओली भारत जाने। चारवटा कन्टेनर खासा पठाएपछि तातोपानी नाका औपचारिक रूपमा सञ्चालनमा। भोलिसम्ममा मितेरी पुलको सबै काम सकिने। प्रधानमन्त्री कप क्रिकेटमा गण्डकी प्रदेशले प्रदेश 3लाई दियो 109 रनको चुनौती। प्रदेश 3का कप्तान पारस खड्काले लिए 4 विकेट। र ब्राजिलको अमेजन राज्यको एक कारागारमा 42 कैदी मृत फेला। दुई समूहबीच झगडापछि कैदीहरूको मृत्यु भएको विषय बाहिरियो।